हाम्रो यो क्यास फ्लो स्टेटमेन्टको चाहिँ तिनवटा पार्टमध्ये हामी आज अपरेटिङ एक्टिभिटिजको कुरा गर्छौँ। अपरेटिङ एक्टिभिटिजमा विशेष गरी पाँचवटा पोइन्टहरू छ, एबिसिडी भनेर। विशेष गरी हाम्रो ए नम्बरमा चाहिँ हाम्रो cash sales and collection from कस्टमर्समा दुईवटा पोइन्ट हेर्ने, एउटा सेल्सलाई हेर्ने, अर्को account receivable, bills receivable, debtors। एउटा सेल्स, एउटा account receivable, bills receivable, debtors। B number point हो हामीले हेर्ने भनेको चाहिँ क्यास पेड टु सप्लायर्स। त्यसमा सुरुमा कस्ट अफ गुड्स सोल्ड, सेकेन्डमा account payable, bills payable, creditors, थर्डमा इन्भेन्ट्री स्टक। थर्ड नम्बर सीमा हेर्ने भनेको cash paid to employees and other। विशेष गरी यसमा चाहिँ इम्प्लोइज एन्ड अदरमा अपरेटिङ एक्सपेन्सेसहरू पर्छ, अपरेटिङ एक्सपेन्सेस, सेलिङ, एडमिनिस्ट्रेसन। चार नम्बरमा इन्ट्रेस्ट पेड, पाँच नम्बरमा ट्याक्स पेड। यति पोइन्टहरू याद गरिसकेपछि हाम्रो अपरेटिङ एक्टिभिटिज बन्छ र हामीले विशेष गरी क्यास फ्लोमा एसेटसँग उल्टो र ल्याबिलिटिजसँग सुल्टो रिलेसन, एसेटसँग उल्टो, ल्याबिलिटिजसँग सुल्टो रिलेसनको बेसमा हामी हिसाब गर्छौँ है त।